मादी नगरपालिका सङ्खुवासभाले कोरोना भाइरस विरुद्ध हरेक वडामा वडागत रूपमा रहेका जनसङ्ख्याको आधारमा निशुल्क जनतालाई मास्क वितरण गर्नेछ। जुन मास्क वितरणको यो झलक हामी देखाइरहेका छौँ। मास्क छ, सेनिटाइजर, पीपीई, स्वास्थ्य कर्मीको लागि एक थान पीपीई अनि थर्मोमिटर लगायतका सामग्रीहरू वितरण गरिरहेको छ। मादी नगरपालिका नगर स्वास्थ्य शाखाले खरिद गरी यी सामग्रीहरू वितरण गरेको हो। मादी नगरपालिकाले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि हिजो मात्रै नगर कार्यपालिकाको बैठक बसी विविध सामग्रीहरू वितरण गर्ने निर्णय गरेको हो। यो मादी नगरपालिकाको अाेखरवाेटे बजारमा लकडाउनका कारण सुनसान अवस्था रहेका छन्।
ए भिड छ नि मान्छे।
पसलहरू बन्द छन् भने खाद्यान्नका पसलहरू केही खुलेका छन् र औषधि पसलहरू भने सञ्चालनमा रहेका छन्। नगरपालिकाले लकडाउनलाई अझ कडाइका साथ लागू गर्ने निर्णय पनि गरेको छ। नगरको दुईटा नाकामा सुरक्षाकर्मी सहितको टोली राखेर नगरपालिकालाई कोरोना मुक्त गर्ने अभियान अगाडि बढाएको छ। रामबेनीमा सिंहदेवी प्राविमा खाद्यान्न भण्डार गर्ने र मंगलबारे चौकीमा चौकी बजारको विद्यालयमा खाद्यान्न भण्डार गरी 72 घण्टापछि मात्रै मादी नगरपालिकामा भित्रिन दिने पनि नगरपालिकाले घोषणा गरेको छ। यो हो पूर्व खानेपानी मन्त्री दीपक खड्काले प्रदान गरेको निशुल्क प्रदान गरेको ड्रम, जहाँ साबुन पानीले हात धुनका लागि बजारमा प्रयोग गरिएको छ। लकडाउनका कारण अाेखरवाेटे बजार सुनसान रहेको छ।
ओखरबोटेमा लकडाउनले तपाईँको व्यापार व्यवसाय कस्तो छ अहिले?
पुरै घाटा लागेको छ।
अनि मान्छेको चलपल कतिको छ?
चहलपहल छैन।
मान्छे कोही गाउँघरबाट कहाँ आउने जाने क्रम अाेखरवाेटे बजारमा
हल्का अलिअलि रासिन पानीको लागि,
मात्रै आउँछन्, अरू छैन केही।
अरू छैन।
अनि होटल चाहिँ कस्तो चलिरहेछ?
होटल पुरै टोटल्ली बन्द छ,
होटल व्यवसाय ठप्प छ।
ठप्प छ।
ल, तपाईँ गोविन्द बाजे होटल एन्ड लजको प्रोप्राइटर।
प्रोपाइटर।
हस्, धन्यवाद।
ल।
आउनुहोस्, तपाईँ हामी पनि सरकारको यो कदमलाई स्वागत गर्दै सहयोगमा लागौँ।
त्यही हो।
विदेशबाट बाहिरबाट हामी कसैलाई पनि नबोलाउँ, हामी पनि बाहिर घुम्न कोही पनि नजाउँ र हामी सबैजना 14 दिनसम्म होम क्वारेन्टाइनमा बसौँ। धन्यवाद।